अब यस्तो अवस्था छ, एकैछिन अब ट्याक्सी आइसकेपछि यताबाट लिएर गएर तपाईँ हामी को को जाउँ भने तपाईँ जाउँ, म जाउँ, उहाँ जाने चार्ली, चारजना, तिनजना अट्ला ट्याक्सीमा पछाडि, अनि एकजना महिला चाहिँ जानुपर्ने कि
चार्ली
बहिनी हुन्छ।
हो। र तपाईँहरू बाइक लिएर उतै न्युरोमा आउनु होला है त। जति अट्छौँ हामी ट्याक्सीमा जान्छौँ। अनि अनु बहिनी उता न्युरोमा यसो फलोअप गर्नुपर्छ है।
ए हुन्छ दाइ।
ल
यो चिन्तै गर्नु पर्दैन, हेर्नुहोस् न हामी छौँ, सब छौँ।
ल ल, यो बहिनीलाई अब हामी हस्पिटल लाँदैछौँ।
लाँदैछौँ।
यो न्युरो हस्पिटल, अन्नपूर्ण न्युरो हस्पिटलमा यहाँबाट रेस्क्यु गरेर। ल अब कसरी राख्ने हो? ल
तपाईँ
ट्याक्सी आउन अलिक ढिलो गरेँ क्या।
रगत जम्न पाउँदैन कि किन हात चाहिँ मारिदियो भन्ने हुन्छ कि।
चार्ली पछि भन्नु त, पछि भन्नु तपाईँ,
ट्याक्सी लिन गएको छ, ट्याक्सी आइसकेपछि अब लिएर जानुपर्छ। हेलो हजुर, अह छैन खोइ ट्याक्सी तपाईँ लिन गएको होइन?
डकुमेन्ट कहाँ छ?
ल
म यसो गर्न पछि पछि फलो गर्छु बाइकले।
सबै बाइकहरूले फलो गरौँ है, सबै बाइकहरूले यहाँ फलो गरौँ।
म पनि ब्याग लिएर आउँ।
तपाईँ पनि बाइक, जसको बाइक छ बाइकले फलो गरौँ। र त्यहाँ
अलि ठिक भयो जस्तो छ अहिले चाहिँ, अब अलि सोधिन्छ, अलि ठिक, अलि हल्का।
अहिले ठिक भयो कि?
पानी एउटा गिलास छैन भित्रतिर, एउटा कुद्दै गएर एउटा गिलास ल्याइदिनु त भित्रबाट, उताबाट मागेर।
अनुजी तपाईँहरू सबै आउनु होला। एकछिन।
ट्याक्सीमा को को बस्नुभयो?
अब तपाईँहरू जो जो साथीहरू अहिले हामी ट्याक्सीमा बहिनीलाई अन्नपूर्ण न्युरो हस्पिटल अचानक मोर्छा पर्नुभयो उहाँ बहिनी, र उहाँको उपचारको लागि हामी जे जति सक्छौँ गर्छौँ। र अहिले हामी अन्नपूर्ण न्युरो हस्पिटलमा जाँदैछौँ। यहाँ कागजात छ र तपाईँहरू फलो गर्नु होला, कृपया स्टार्ट गर्नुहोस्। ल म पुण्य गौतमले तपाईँहरूलाई यही भन्छु कि आउनुहोस्, बचाउनु पर्छ बहिनीलाई। ल ल हुन्छ, ल सबै आउनुहोस्। देख्नु भएको छ माइती घरमा? ल अन्नपूर्ण न्युरोमा उपचार गरेको र यही मेसोमा पनि म सबैलाई भन्न चाहन्छु, उहाँलाई मद्दत गरिदिनु होला, उहाँको ज्यान बचाइदिनु होला कृपया।
पानी खानु दाइ, पानी खानु
यस्तो अवस्था छ। पानी खानुहुन्छ बहिनी?
पानी थोरै खानु त,
पानी खाउँ, पानी कृपया पानी खाउँ, थोरै खानु। ल त ल।
बहिनी, पानी खानु न, पानी
होइन, उहाँलाई एकदम कष्ट भइरहेको जस्तो छ। कुन हस्पिटल जाने हो, कता लाने हो उहाँलाई?
एउटा
कुन हस्पिटल जानुहुन्छ तपाईँ?
तपाईँ पहिला कहाँ उपचार गरिरहनु भएको थियो?
होइन, बोल्नै नसक्ने अवस्था हो कि जस्तो लाग्यो है मलाई,
जानु मिल्दैन कि जानु।
अलिकति गाह्रै भयो जस्तो छ।
गाह्रो भयो।
एकदम गाह्रो भयो कि केटी मान्छे।
ओ गड, के भयो?
पानी नदिनु, पानी नदिनु।
त्यहाँ कहाँ रे चक्रपथ?
उता क्षेत्रपाटीबाट चाहिँ टाढो पर्ने भयो, यतैबाट नजिक पर्ला ट्याक्सी त। उयो लिन जानुभएको छ, लिएर आउनु होला नि, म जानुपर्छ।
होइन, त्यहाँ साथी लिन जानुभएको छ।
त्यता जानुभएको छ।
कुन हस्पिटल लाने तिमीलाई? कुन हस्पिटल लाने गरेको छ? ल न, अब कस्तो अवस्था आयो।
तपाईँलाई कुन हस्पिटलमा उपचार गर्ने गरेको थियो?
कुन हस्पिटल भन्नुभएको थियो अघि?
डकुमेन्ट त्यहीँ छ। कहाँ छ डकुमेन्ट तपाईँको?
सर
एकछिन document sir
Annapurna neurological institute and applied science, यो कहाँ रहेछ भने माइतीघर, काठमाडौँ। माइतीघर हो, माइतीघर। र ट्याक्सी लिएर हामी अब माइतीघर जान्छौँ सिधै साथीहरू। ल एकदम एकदम
सरले
सल्ली।
एकजना लेडिज मान्छे भए भए अलिक सजिलो हुन्थ्यो। एकचोटि आउनु न,
ओहो साथीहरू, अब यस्तो अवस्था छ, के गर्ने? ल अब ट्याक्सी छिटो लिएर आउनु पर्यो।
हेल्प गरिदिनु।
यहाँ पुलिसको भ्यान छ कि म एकचोटि पुलिसलाई भन्छु।
गर्नु बान्नु त, नानु नानु बान्नु त, बान्नु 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 नानी बान्नु।
पुलिसको भ्यान पनि थियो यहाँ अगाडि।
साइड गर्नु, साइड गर्नु। ट्याक्सी चार्ली, ट्याक्सी हो,
ट्याक्सी भने उनीहरूलाई बाइकमा हुँदैन सर, बाइकमा हुँदैन।
ट्याक्सी भन्दा पनि बाइकमा कुरा हालेर लग्यो भयो।
बाइकमा भएन।
बाइकमा उहाँहरू सकिन्छ।
ट्याक्सी चाली तिम्रो उठो उठो, समात समात।
म त्यहाँ जान्छु कि अगाडि।
अहिले हिट आयो थोरै, अघि एकदम चिसो भइसक्नु भएको
यो एकछिन दिनु न बरु, म मोबाइलबाट दिन्छु, म त्यहाँ
सर ट्याक्सी
थियो।
जान्छु कि त्यहाँ कोही छैन लेडिज मान्छे।
आयो।
ट्याक्सी बोलाउन गएको छ है, त्यहाँ मैले भ्यान पनि भनेको छु।
ऊ त्यो पुलिस आइसक्यो त खोइ बिहान के बज्यो?
होइन, त्यहाँ ट्याक्सी बोलाएको छ कि उनीहरूलाई अब यसरी त बाइकमा लान सकिँदैन होइन।
बाइकमा त सकिन्छ।
न्युरो यहीँ रहेछ कि माइती घर।
बाइकमा त सम्भवै छैन, कहाँ हुन्छ बाइकमा?
माइतीघर मण्डलाको यता भित्र।
माइती घरमा। आदरणीय समस्त पत्रकार बन्धु बान्धवहरू, म पुण्य गौतमको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अभिवादन छ। यतिखेर मेरो साथमा अत्यन्तै ठुलो जटिल रोगबाट प्रताडित भएर हार गुहार लगाउँदै बलिन्द्र धारा आँसु चुहाउँदै भावविहल भएर मसम्म आइपुगेकी हाम्री चेली तामाङ चेली हुनुहुन्छ। त्यसै गरी वरिपरि दायाँ बायाँ देखिरहनु भएको छ, हेर्दै पनि डरलाग्दो, जङ्गबहादुर हो कि सोलेको गब्बर सिंह हो कि अथवा एक हिसाबले भन्दा चङ्गेज खाँ जस्तो देखिने, हेर्दा बहुत डरलाग्दो देखिने व्यक्तित्व हुनुहुन्छ। फिल्मी मिजाजको, यद्यपि उहाँ पेसाले इन्जिनियर हुनुहुन्छ, स्वनामधन्य कलाकार हाम्रो शक्ति बस्नेतजी, जसलाई सहदेव बस्नेत भनेर सबैले चिन्दछन्, उहाँ हुनुहुन्छ। त्यसै गरी नेपाली चार्ली भनेर चिर परिचित हाम्रो तिलक कार्कीजी पनि हुनुहुन्छ। र बहिनी आफ्नो नाम बताइदिनु त।
हजुर नमस्कार, मेरो नाम अस्मिता तामाङ हो।
अस्मित तामाङ बहिनी हुनुहुन्छ र उहाँलाई यस्तो रोगले आक्रमण गर्यो, मुडो जस्तो हलन चल भएर बेला बेलामा लड्नुहुन्छ, छटपटाउनुहुन्छ। उहाँ एकल महिला, श्रीमानले परित्याग गरिसकेपछि 52 ठक्कर 53 घुस्सा खाएर 3 त्रिलोक 14 भुवनका सारा दुःख पीडाहरू खप्दै आँसु बगाउँदै आफ्ना मनको बह कसैलाई नकह भन्छन्, तर नकहेर पनि सुख भएन। अहिले उहाँलाई यस्तो रोग लाग्यो, प्यारालाइसिसको स्थितिमा पुग्नुभयो, तर औषधि खाएर तैविषयक अहिले यहाँसम्म आउनुभएको छ र उहाँले हार गुहार लगाउँदै हुनुहुन्छ। र अहिले पनि मैले उहाँको आँखा रसाइरहेको देखेको छु र उहाँको वास्तविक जीवन कहानी सुन्नु हो भने कुनै फिल्मी कहानीभन्दा कम छैन, तपाईँको आँखाबाट आँसु आउनेछ। र मलाई जहाँसम्म लाग्छ डोनाल्ड ट्रम्पले सायद त्यतिखेर ठिक भनिरहेका थिए, दसौँ हजार हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो तागतवर छ यो सोसियल मिडिया। मलाई CNN, BBC International, Herald Tribune, New York Times, Washington Post केही नभए पनि म सोसियल मिडिया, फेसबुक, ट्विटर, युट्युबको माध्यमद्वारा पपुलर छु, त्यसकारण मैले अवश्य पनि चुनाव जित्छु भनेर भनेका थिए। र तपाईँहरूको सोसियल मिडिया जसले गरिब निमुखा होसा अर्गेला दुखी पीडित नाङ्गा गरिबहरूको पक्षमा वकालत गर्छ र तपाईँहरूकै मिडियाबाट संसारभरि साथीहरू जनसमुदायमा यो सूचना गइसकेपछि उहाँहरूले मद्दत गर्नुहुन्छ। गरिबलाई हेर्दैनन् ठुला धन्दा सेठ मिडियाले, दुखीहरूलाई पटक्कै फुटेको आँखाले पनि देख्दैनन्। उहाँ जस्तो पीडित रोगीलाई हेर्ने चलनै हुँदैन। उहाँले ठुला कर्पोरेट मिडिया पनि धाउनुभयो, हुँदा हुँदा थाकेर गलेर यहाँसम्म आइपुग्नु भएको छ। र म भन्न चाहन्छु, अब्राहम लिङ्कनको उहिल्यै ख्याउटे अनुहारमाथि बालकृष्ण समले एउटा पङ्क्ति लेख्नु भएको थियो, दुखीको घरमा मात्रै बास हुने भए हे दैव दया गरेर अझ मलाई बढी दुःख दिए भनेर उहाँले लेख्नु भएको थियो। आजको समयमा उहाँलाई हेर्दा काटीकुटी त्यस्तै लाग्छ। के गर्ने, रोग पनि उहाँलाई नि, गरिबीले पनि उहाँलाई नि समातेको छ, खुकुरीको चोट अचानकले जान्दछ, सारा दुःख पीडा एकातिर एकल महिला हुनुको पीडा दुखिरहेको छ। यस्ती बहिनी आज हाम्रो सामु आउनुभएको छ र म भन्छु, हजार गाई दान गर्ने कुरा पछि सोच्नुहोस्, चारधाम तीर्थ गएर होम होमादि यज्ञ यज्ञादि गरेर पुण्य कमाउँछु भनेर पछि सोच्नुहोस्। पुण्य कमाउँछु भनेर म आफूलाई विज्ञापन गरेको होइन, शब्द भनेको मैले। त्यसकारण यो पुण्य गौतमले पनि यहाँहरूलाई के भन्छ भने, कृपया यो बहिनीलाई तपाईँहरूले मुठी खोलेर सहयोग गर्नुभयो भने अवश्य पनि ज्यान बाँच्छ। योभन्दा ठुलो मानव धर्म केही पनि हुँदैन। बहिनी निशब्द हुनुभयो, भावविहल हुनुभयो। उहाँको पछाडि हेर्नुहोस् त, उहाँको अगाडि कलकलाउँदी 11-12 वर्षकी छोरी पनि छिन्, अबला नारी। कसले ताउलोमा जाउलो पकाइदेला, कसले उहाँको उ गर्ला।
क्यामेरा अफ गर्ने मलाई टाउको।
क्यामेरा गर्नुहोस् न, मलाई टाउको दुख्यो।
टाउको दुख्यो
उहाँलाई एकदम टाउको दुखेको अवस्था छ साथीहरू।
एकछिन।
र उहाँ
क्यामेरा गर्नुहोस् न।
ल है ल ल एकदम आपद विपद पऱ्यो। हेलो,
पानी कहाँ छ? पानी।
के भयो, के भयो? ल ल ल, ए अनु बहिनी, यहाँ बहिनीलाई इन्टरभ्यू गर्दा गर्दै यहाँ टाउको दुख्यो, एकदम समस्या भयो, केही गर्नु पर्यो आउनु न। महिलाहरू भएपछि अलिक सजिलो हुन्छ गर्नु त। के
त्यति पानी पिउनुहुन्छ अलिकति?
पानी बहिनी, पानी हो
नै।
होइन, पानी हाल्नु हुँदैन।